फूल कसलाई मन पर्दैन र? त्यसैले त शुभकामनादेखि विभिन्न धार्मिक कार्यहरूमा फूलको प्रयोग हुँदै आएको छ। पछिल्लो समय पुष्प व्यवसायप्रति आकर्षण पनि बढ्दो छ। पुष्प व्यवसायीहरूबीच प्रतिस्पर्धात्मक भावनाको विकास गरी गुणस्तरीय फूल बिरुवा उत्पादनमा टेवा पुर्याउनु तथा फूलको बजार प्रवर्धन गर्ने उद्देश्यले तिहारको अवसर पारेर गोदावरी पुष्प प्रतियोगितात्मक प्रदर्शनी भएको छ। पुष्प व्यवसायीहरूबीच प्रतिस्पर्धात्मक भावनाको विकास गरी गुणस्तरीय फूल बिरुवा उत्पादनमा टेवा पुर्याउनु तथा फूलको बजार प्रवर्धन गर्ने उद्देश्यले तिहारको अवसर पारेर गोदावरी पुष्प प्रतियोगितात्मक प्रदर्शनी भएको छ, जसले नेपाललाई फूलमा आत्मनिर्भर बनाउन सहयोग गर्ने अपेक्षा गरिएको छ। तर सरकारले पुष्प मेलालाई स्टलमा मात्र सीमित गर्नुभन्दा पनि अन्तर्राष्ट्रिय रूपमै प्रवर्धन गर्न जरुरी छ। ढकमक्क फूल फुलेको देख्दा साँच्चीकै मन आनन्दित हुन्छ र प्रफुल्लित पनि। फूल सौन्दर्य र श्रद्धाको माध्यम पनि हो। फूलका महिमा धेरै छन्। ढकमक्क फूल फुलेको देख्दा साँच्चीकै मन आनन्दित हुन्छ र प्रफुल्लित पनि। फूल सौन्दर्य र श्रद्धाको माध्यम पनि हो। फूलका महिमा धेरै छन्। फूल र मानवबीच पुरानो र पारस्परिक सम्बन्ध रहँदै आएको छ। फूल सौन्दर्य र श्रद्धाको साधन भएकै कारण फूलसँग जोडिन्छ गीत, गजल, माया, प्रेम र श्रद्धा। फूल मन नपराउने सायदै को होला र? फूलले मानव मस्तिष्कमा सधैँ सकारात्मक विचार पैदा गर्छ र फूलको महत्व झल्काउने नेपालीहरूको दोस्रो महान पर्व तिहार नजिकिँदै गर्दा यी रङ्गी चङ्गी फूल उत्पादन गर्ने व्यवसायीहरूलाई हौसला प्रदान गर्ने गर्दछ। यही उद्देश्यका साथ सुरु भएको गोदावरी पुष्प प्रतियोगितात्मक प्रदर्शनीले सबैको ध्यान केन्द्रित गर्न सफल भएको छ। पुष्प व्यवसायीहरूबीच प्रतिस्पर्धात्मक भावनाको विकास गरी गुणस्तरीय फूल बिरुवा उत्पादनमा टेवा पुर्याउने र फूलको बजार प्रवर्धन गर्ने उद्देश्यले तिहारको अवसर पारेर गोदावरी पुष्प प्रतियोगितात्मक प्रदर्शनीमा 42 स्टलमा अनेकौं थरीका फूलहरू राखिएका छन्। तर स्टलहरूमा मात्र सीमित गराउनुभन्दा सरकारले पुष्प व्यवसायलाई अघि बढाउन र नेपाललाई फूलमा आत्मनिर्भर बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने फूल व्यवसायीहरू बताउँछन्।
अब नर्सरी व्यवसाय पहिलाभन्दा त अहिले चाहिँ नि अलि फसाएकै छ भन्नुपर्छ होइन। अब पहिलाभन्दा त अहिले यो सोकिङ गर्ने, यो चाडपर्व यिनीहरूमा चाहिँ नि धेरै नै माग छ अहिले।
नेपालमा चाहिने जति फूल उत्पादन नभए पनि विविधताको हिसाबले नेपालमा अनेकौं प्रजातिका फूल पाइन्छन्। वनस्पति विभागको तथ्याङ्क अनुसार नेपालमा करिब 4000 भन्दा बढी जातका फूल पाइन्छन्। 10 वर्ष अघिसम्म देशभित्र खपत हुने फूलमध्ये 80% फूल भारत लगायतका देशबाट आयात हुने गरेको थियो। नेपालमा पुष्प खेती बढेसँगै अहिले नेपालमा प्रयोग हुने पुष्प 80% स्वदेशमै उत्पादन हुन्छ। पुष्प खेती व्यावसायिक र आय आर्जनको साधन बनाउन वित्तीय सहयोग र उच्च प्रविधिप्रति सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।